www.majjakotv.com रमाइलो छ। जग्गा दलाल दलेदाई अर्थात् सुमन कोइराला इन्टरनेट सेन्सेसन भए यस्तो भाइरल। जसिता गुरुङ अनमोल केसीसँग रोमान्स गर्दै अब के होला त I'm 21। सकियो प्रेम गीत 3 खिचेर अब हुन्छ धुमधडाक प्रमोसन। चलचित्र विकास बोर्डमा भुवन केसीको चासो, प्रधानमन्त्रीको इन्ट्रेस्ट राजेश हमालमा। विपिन कार्की र दयाहाङ राई फेरि पनि सँगै, कुन हिरोइनसँग गर्दैछन् रोमान्स? आर्यन सिग्देल भन्छन् कबीर सिंहको नेपाली रिमेकमा म छैन। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदाझैँ आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सहरूको साथमा हामी हाजिर भइसकेका छौँ। र अपडेट सुरु गर्नुभन्दा अगाडि तपाईँलाई भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि तपाईँले थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। कुन जग्गा रे? सिसन बानियाले ड्रोन उडाएको जग्गा हो। के हो ड्रोन भने रे? राम्रै कुरो हो। सिसन बानियाले उडाएको कुरो नराम्रो हुन्छ? यति मात्रै उनले के भन्छन्, छेउमा बसेर प्रस्तुति निहालिरहेकी मिस नेपाल श्रृङ्खला खतिवडा हाँसेर मुर्छै पर्छिन्। प्रसङ्ग हो कमेडी च्याम्पियनको, जहाँ अगाडि चारजना जजहरू बसिरहेका छन् अनि गेस्ट बनेर आएका छन् मिस नेपालहरू मालविका सुब्बा र श्रृङ्खला खतिवडा। दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छन् दलेदाई अर्थात् सुमन कोइराला। उनी यत्तिकै हावाको तालमा हचुवाको भरमा भाइरल भएका होइनन्। आफ्नो प्रतिभाले दर्शकको मन जितेर नै उनलाई सबैले रुचाएका हुन्। 24 वर्षे यी ठिटोको कमेडी च्याम्पियनको प्रस्तुतिले उनलाई देश विदेशमा निकै चर्चित बनाएको छ। मात्रै 9 मिनटको प्रस्तुतिले उनको हाइट यहाँबाट यहाँ पुर्याइदिएको छ, उनकै शैलीमा भन्दाखेरि। सुमन खासमा टप 10बाटै बाहिरिएका थिए, तर उनले फेरि वाइल्ड कार्ड इन्ट्रीका लागि टप 7मा सेलेक्ट हुनका लागि दिएको प्रस्तुतिले भने उनले अहिलेसम्म नदेखेको चर्चा कमाएका छन्। उनलाई यति बेला फोन गरेर म्यासेज गरेर बधाई दिनेको ओहिरो लागेको छ। सुमनको प्रस्तुतिमा चारैजना जजहरूले स्ट्यान्डिङ ओभेसन पनि दिएका थिए। उनको प्रस्तुतिलाई कमेडी च्याम्पियनको अहिलेसम्मकै उत्कृष्ट भनेर पनि बताइएको छ। उनी टप 7मा पनि सेलेक्ट भइसकेका छन्। सुमनलाई बधाई छ हाम्रो तर्फबाट। रेडियोबाट आफ्नो कमेडीको यात्रा सुरु गरेका सुमन झण्डै 6 वर्षदेखि कमेडी क्षेत्रमा क्रियाशील छन्। उनले पूर्वको झुम्कामा रहेको रामधुनी रेडियोबाट यो कमेडीको यात्रा थालेका थिए। त्यसपछि त्यहीँको लोकल टिभीमा समेत उनले काम गरे, कमेडी कार्यक्रमहरू बनाए, जसले गर्दा उनी स्थानीय स्तरमा निकै चर्चित पनि भएका थिए। पछि पढाइ र कमेडी क्षेत्रमै केही गर्नका लागि भनेर काठमाडौँ छिरेका सुमनले केही हाँस्यव्यङ्ग्य टेलिसिरियलहरूमा सानोतिनो भूमिकामा काम पनि गरेका छन्। तर काठमाडौँ छिरेको 1.5 वर्षमा पहिलो पटक उनले यस्तो वाहवाही र चर्चा कमाए कि यति बेला उनको प्रस्तुति नरुचाउने, उनको पर्फर्मेन्स हेरेर नहाँस्ने मानिसहरू पाउन मुस्किल छ। उनी रातारात कमेडीका हिरो बनेका छन्। तर सुमनलाई यति बेला यो कुराले झनै प्रेसर भने बढेको छ नै कि आगामी प्रस्तुति उत्कृष्ट बनाउनु नै छ उनलाई। त्यही भएर पनि उनी यति बेला बन्द कोठामा बसेर स्क्रिप्ट लेख्न र प्र्याक्टिस गर्नमा नै व्यस्त छन्। कमेडी च्याम्पियनका अर्ग्यानिक कमेडी सुमन कोइरालालाई मजाको टिभीको तर्फबाट आगामी प्रस्तुतिका लागि पनि मजाको शुभकामना। अभिनेता प्रदीप खड्काले अभिनय गरेको चलचित्र प्रेमगीत 3 को छायाङ्कन सकिएको छ। हिउँ बीच निकै सङ्घर्ष र मेहनत गरेर सिनेमाको छायाङ्कन गरिएको छ। सुटिङ सकेर घर फर्कदै चलचित्रका नायक प्रदीप खड्काले फेसबुकमा लेखेका छन्, हिउँको बस्तीबाट 60 दिन लामो बसाइ सकाएर घर फर्किएका छौँ। आगामी चैत्र 28मा नेपालभर र विदेशका दर्जनौं हलमा हाम्रो भेट हुनेछ। यो भेट विगतभन्दा धेरै फरक र रोचक हुने मैले अनि हाम्रो टिमले अपेक्षा गरेको छ भनेर चलचित्रका नायक प्रेमगीत 3 का नायक प्रदीप खड्काले फेसबुकमा लेखेका छन्।
यसपालि यो सिनेमा प्रेमगीत 3 लाई लिएर निर्माण युनिट निकै नै सिरियस देखिएको छ। मनाङको माइनस डिग्रीको तापक्रम होस् या काठमाडौँको इन्डोर सुटिङ सेट होस्, चलचित्रलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी राखिएको छैन। सन्तोष सेनले सिनेमामा खुलेरै खर्च गरेका छन्। यो चलचित्रलाई सन्तोष सेन आफैले छेतेन गुरुङसँग मिलेर निर्देशन गरेका हुन्। चलचित्रको सबै छायाङ्कन सकिए पनि सिनेमाको एक प्रमोसनल गीतको भने अझै पनि छायाङ्कन गरिएको छैन। गीत खिच्न बाँकी नै छ र केही दिनभित्रमा नै सो गीतको छायाङ्कन पनि गरिने भनेर निर्माण युनिटले जानकारी गराएको छ। सिनेमा युनिटले यसपालि चलचित्रको प्रमोसन पनि निकै भव्य रूपले गर्ने सोच बनाएको छ। चलचित्रको बारेमा सबैमा जानकारी पुगोस् भनेर निर्माण युनिट निकै नै चिन्तित छ। सिनेमा युनिट मनाङ जानु अघि प्रेमगीत 3 को 45% छायाङ्कन काठमाडौँको किर्तिपुरमा भव्य सेट बनाएर गरिएको थियो। फिल्मका लागि सबैभन्दा ठूलो खर्च काठमाडौँमा निर्माण गरिएको सेट र मनाङमा मुस्ताङबाट मगाइएका घोडाहरूमा भएको भनेर बताइएको छ। प्रेमगीत 3 मा अभिनेता प्रदीपको अपोजिटमा नव अभिनेत्री क्रिस्टिना गुरुङ छन्। फिल्मको कथा र पटकथा छेतन गुरुङ र मन्दीप गौतमले मिलेर लेखेका हुन्। यो चलचित्रमा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, मनिष राउत, प्रेमपुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, त्यस्तै गरेर योगिसा खत्री लगायत कलाकारहरूले अभिनय गरेका छन्। कल्याण सिंह र एलिस कार्कीको संगीत रहेको यो फिल्ममा प्रताप दास, त्यस्तै गरेर मेलिना राई, सागर आले, प्रविशा अधिकारी लगायतको आवाज रहेको छ। सिनेमाको गीत संगीतमा पनि निकै नै मेहनत गरिएको छ। यसपालि रेडियो नेपालको लाइभ अर्केस्ट्रामा चलचित्रको गीत र केही साउन्ड ट्र्याकहरू रेकर्ड गराइएको छ। अब हेरौँ दर्शकवृन्द, निकै मेहनत गरिएको, निकै लगानी गरिएको यो सिनेमाले कतिको दर्शकको मन जित्ने हो, त्यो भने सिनेमा प्रदर्शनमा आएपछि नै थाहा होला। चैत्र 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ यो चलचित्र प्रेम गीत 3। नायिका जसिता गुरुङ र युवा स्टार अनमोल केसीको जोडी कतिको सुहाउला, यो जोडीलाई हेर्न हलसम्म कतिको दर्शक जालान्, अब त्यो भने बिस्तारै नै थाहा हुनेछ। किनकि यो जोडी अर्थात् अनमोल केसी र जसिताको जोडी अब सँगै पर्दा सेयर गर्ने भएको छ। अनमोल केसीको आफ्नै ब्यानर सुपर काजोल फिल्म्सका तर्फबाट आगामी चलचित्र एन्टी हिरोका लागि नायिका जसिता गुरुङलाई सिनेमाको मुख्य हिरोइनको रूपमा साइन गरिएको छ। उनी यो चलचित्रमा अनमोल केसीसँग रोमान्स गर्दैछन्। यसअघि जसिताले नायक प्रदीप खड्कासँग अन स्क्रिन रोमान्स गरेकी छन् भने उनीहरूबीच अफ स्क्रिन रोमान्सका खबरहरू पनि नआएको भने होइन, तर यी दुवैले हामी मिल्ने साथी मात्रै हौँ भनेर प्रतिक्रिया दिए। खैर जे भए पनि अब भने नायिका जसिताको जोडी अनमोलसँग हुनेछ एन्टी हिरोमा। जसिता गुरुङ थोरै मात्र त्यस्ती भाग्यमानी नायिकाको सूचीमा पर्छिन् जसले छोटो समयमा नै स्टार नायकहरूसँग काम गर्ने अवसर पाएका छन्। प्रदीप खड्कापछि अनमोल केसीसँग काम गर्न लागेकी जसिताको मुभी एन्टी हिरो, यो सिनेमा विशेषतः एक्सन मुभी नै हुनेछ भने यसको लभ स्टोरी पनि युनिक रहेको भनेर निर्माण पक्षले जानकारी गराएको छ। यो चलचित्रलाई इन्डियन डाइरेक्टरले निर्देशन गर्ने भनेर बताइएको छ। अब को हुन् निर्देशक र कस्तो बन्नेछ चलचित्र केही समय पछाडि थाहा भइहाल्नेछ। र मजाको टिभीको तर्फबाट एन्टी हिरोलाई मजाको सफलताको शुभकामना। र एन्टी हिरोमा अनमोल र जसिता सँगसँगै भुवन केसी पनि मुख्य भूमिकामा हुनेछन्। बाउ छोराको एक्सन यो फिल्ममा गजब हुने छाँटकाट देखिएको छ। सिनेमा एन्टी हिरो वैशाख 1 गतेबाट फ्लोरमा जाने जानकारी गराइएको छ। फिल्मको अन्य कास्ट र क्रू भने फाइनल भइसकेका छैनन्। एन्टी हिरोको काम थाल्नुभन्दा पहिले अनमोलले झरना थापाले निर्देशन गर्ने चलचित्र ए मेरो हजुर 4 को सुटिङ सक्नुपर्नेछ। त्यसपछि मात्रै उनी आफ्नो होम प्रोडक्सनको चलचित्र एन्टी हिरोमा व्यस्त हुनेछन्। यता अभिनेत्री जसिता गुरुङले अभिनेता भुवन केसीको निर्माणमा बन्न लागेको सिनेमा एन्टी हिरो साइन गरे सँगसँगै अब उनले काम गर्ने भनिएको I'm 21 को छायाङ्कन के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। यो सिनेमाको घोषणा भएको 1.5 वर्षभन्दा बढी भइसक्यो, तर सिनेमाको छायाङ्कन सुरु हुन सकेको छैन। बरु यस चलचित्रको निर्देशक रेनेसा बान्तवा राईले यो बीचमा बिहे गरिन् र राजधानीको नयाँ बानेश्वरमा हल समेत सञ्चालनमा ल्याइसकेका छन्। अभिनेता धीरज मगर यो सिनेमाको नै छायाङ्कन कुरेर बसिरहेका छन्। कहिले होला त सिनेमाको सुटिङ, प्रतीक्षा उनलाई यो विषयको छ। सिनेमाको छायाङ्कन टाइममा नहुँदा चलचित्रका नायक धीरजलाई बढी समस्या पर्ने देखिन्छ। धीरजले यो बीचमा अरू चलचित्रमा पनि काम गरेका छैनन्। यता चलचित्रकी निर्देशक रेनेसा बान्तवा राई भने सिनेमाको छायाङ्कन अब चाँडै नै हुने भनेर बताउँछिन्। तर उनले सो भनिरहे पनि अब जसिताले एन्टी हिरोको छायाङ्कन सकेपछि मात्रै यो चलचित्रको सुटिङ आरम्भ होला, यदि भइहाल्यो भने। खैर जे भए पनि जसिता र अनमोललाई एन्टी हिरोको लागि मजाको सफलताको शुभकामना।
अभिनेता भुवन केसीले चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि चासो देखाएका छन्। विशेष गरेर सिनेमा क्षेत्रमा लामो समयदेखि सक्रिय अभिनेता भुवन केसीले बोर्डमा पुगेर सबैलाई मिलाएर काम गर्ने बताएका छन्। अभिनेता भुवन केसी सँगसँगै अन्य आधा दर्जन फिल्मकर्मीले पनि विकास बोर्डको अध्यक्ष पदका लागि अघि सरेका छन्। अभिनेता भुवन केसी भन्छन्, मलाई फिल्मकर्मी साथीहरूले पनि तपाईँ चलचित्र विकास बोर्डमा जाँदा राम्रो हुन्छ भन्नुभएको छ। बोर्डमा पुगेपछि सबैको मर्म र समस्या बुझ्न आवश्यक छ। अभिनेता केसी आफू लामो समयदेखि सिने क्षेत्रमा रहेको कारणले गर्दा पनि सबै कलाकारको भावना बुझेको बताउँछन्। उनले विकास बोर्डमा राजनीति भन्दा पनि काम गर्नुपर्ने भनेर बताए। बोर्ड अध्यक्ष बन्नका लागि भुवन सँगसँगै निर्देशक केपी पाठक, लय सङ्ग्रौला, आकाश अधिकारी, दयाराम दाहाल लगायत आकांक्षीको रूपमा रहेका छन्। उसो त चलचित्र विकास बोर्डलाई सूचना तथा संचार मन्त्रालय सम्हालेको पार्टीले कुनै न कुनै कार्यकर्ता भर्ती गर्ने केन्द्रको रूपमा पनि लिइन्छ चलचित्र नगरीमा। नायक राजेश हमाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चासो राखेको बुझिएको छ चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा। भने यता सूचना संचार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले भने निर्देशक दयाराम दाहाललाई बढी रुचि राखेको भनेर बुझिएको छ। त्यस्तै गरेर चलचित्र विकास बोर्डको अध्यक्षको दौड निकै नै रोचक हुने देखिएको छ। यसपालि को बन्ला त चलचित्र विकास बोर्डको अध्यक्ष यसपालि हेर्न बाँकी छ। विपिन कार्की र दयाहाङ राई यी दुवै कलाकारहरू नेपाली चलचित्र क्षेत्रका भर्सटाइल कलाकारको रूपमा लिइन्छ। सिनेमा अनुसार फरक फरक पात्रहरू अनि उत्तिकै मेहनतको साथमा दुरुस्तै लाग्ने गरी यी कलाकारहरू काम गर्छन्। सँगै यी दुवै विपिन कार्की र दयाहाङ राईले लुट 2 त्यस्तै गरेर जात्रै जात्रा लगायत चलचित्रमा पनि काम गरेका छन्। एक अर्काको कामको खुलेरै प्रशंसा पनि गर्छन् यी दुई र अब फेरि पनि यी दुई एकसाथ पर्दामा देखिने भएका छन्। चलचित्रको नाम हो के घर के डेरा। हुन त यो नाममा चलचित्र पहिले नै बनिसकेको छ, लगभग 35 वर्ष अघि, के घर के डेरा। तर अब सोही नामलाई सापटी लिँदै निर्देशक सुब्रत आचार्यले सिनेमा बनाउन लागेका हुन् के घर के डेरा। यो नयाँ के घर के डेराको छायाङ्कन चैत्रबाट हुनेछ। यति बेला चलचित्रको प्री प्रोडक्सनको कामहरू धमाधम भइरहेको छ र यो सिनेमामा दयाहाङ र विपिनका अलावा अर्का भर्सटाइल कलाकार रविन्द्र झाको पनि अभिनय रहने बताइएको छ र यो सिनेमाको नायिका र अन्य कलाकारहरूको भने धमाधम छनौट भइरहेको छ। अब हेर्न बाँकी छ सिनेमामा नायिकाको रूपमा कसलाई लिइन्छ त। चलचित्रको छायाङ्कन काठमाडौँमै गर्ने भनेर निर्माण टोलीले जानकारी दिएको छ। यो सिनेमालाई सरोज श्रेष्ठ र किरण महर्जनले निर्माण गर्न लागेका हुन्। चलचित्रको प्रस्तुतकर्ता रहनेछन् सिंहे लामा, जो आफैमा चर्चित सेट डिजाइनर पनि हुन्। विपिन कार्की, दयाहाङ राई अनि रविन्द्र झा यी तीनको जुगलबन्दी सिनेमामा कस्तो हुने हो हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने सिनेमा निर्माण युनिटलाई मजाको सफलताको शुभकामना। कबिर सिंह भन्ने हिन्दी सिनेमा त हेर्नु नै भएको होला तपाईँले। हजुर, तेलुगु सिनेमा अर्जुन रेड्डीको हिन्दी रिमेक कबिर सिंह पछि अब नेपाली रिमेक पनि बन्दैछ भन्ने कुरा सायद तपाईँलाई थाहा नै हुनुपर्छ। र यो सिनेमामा नायक आर्यन सिग्देल हिरो हुन्, उनको धमाकेदार प्रस्तुति रहनेछ यो सिनेमामा भनेर खै कसले हो नराम्रोसँग सामाजिक सञ्जालमा हावा चलाइदिएछ, जसले गर्दा आर्यन सिग्देलले नै यो विषयमा क्लियरिफिकेसन दिनुपर्ने भयो। आर्यनका अनुसार यो सिनेमामा उनी छैनन्, उनीसँग कसैले पनि सिनेमाको लागि भनेर कुरा गरेका पनि छैनन्। खै कहाँबाट कसले हो हल्ला फिजायो, अचम्म छ बा। आर्यन सिग्देलले फेसबुकमा लेखेका छन्, Just to clarify, as I see the news coming, I'm not part of Arjun Reddy remake. There has been no talk or considerations. I wish the team all the best भनेर उनले फेसबुक स्टेटस लेख्दै आफू सो फिल्ममा नरहेको कुरा जानकारी गराएका छन्। अर्जुन रेड्डीको नेपाली रिमेक बनाउने अधिकार चलचित्र वितरण तथा निर्माण कम्पनी युवा फिल्म्सले किनेको छ। कम्पनीको तर्फबाट केशव खड्का र आशिष श्रेष्ठले चलचित्रको रिमेक राइट्स लिएका हुन् र साउथमा अर्जुन रेड्डी चलचित्र हिट हुँदै गर्दा यसलाई नेपालमा बनाउने भनेर प्रस्ताव भने चाहिँ विशाल सापकोटाले नै ल्याएका थिए। तर कबिर सिंह बन्नु अगाडिकै कुरो हो यो। कबिर सिंह बन्नु अगाडि नै उनले आर्यनलाई लिएर फिल्म बनाउने पहल नगरेका पनि होइनन्, तर विविध कारणले गर्दा प्रोजेक्ट अगाडि बढ्न सकेको थिएन। त्यसैले यति बेला अर्जुन रेड्डीको रिमेकको चर्चा हुँदा आर्यन सिग्देलको नाम अगाडि आउनु स्वाभाविक पनि हो। तर दर्शकलाई पुनः एकचोटि भनिहालौँ, यो चलचित्रमा आर्यन सिग्देल छैनन्।
मजाको टिभीको मजाको अपडेट्सहरू आजलाई यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै हाम्रो इन्टायर टिम यस्तै मजाको भिडियोहरू हेर्नको लागि